दर्शकवृन्द नमस्कार। सर्वोच्च अदालतले कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउन परमादेश दिएपछि 29 असारमा बालुवाटार छाडेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आइतबार दिउँसो बालुवाटार पुगेका छन्। उनी बालुवाटारमा प्रधानमन्त्री देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाटका लागि बालुवाटार पुगेका हुन्। यसअघि बारम्बार देउवाले ओलीलाई छलफलका लागि बालुवाटार बोलाएका थिए, तर उनी गएका थिएनन्। उनी बालुवाटार सर्वदलीय बैठकमा समेत गएनन्। बारम्बार बालुवाटारमा नआएपछि पुसको अन्तिम साता देउवा आफै ओली निवास बालकोट पुगेका थिए। 24 पुसको त्यो बालकोटको भेटमा ओली र देउवा बीच सभामुख हटाउनु पर्ने विषयमा छलफल भएको थियो। नेकपा एमाले असंवैधानिक काम गरेको भन्दै लामो समयदेखि सभामुख अग्निप्रसाद सापकोटालाई हटाउनु पर्ने माग राख्दै संसद समेत अवरोध गर्दै आएको छ। आइतबार नै अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताबारे देउवा र प्रचण्डले लेखेको चिठी सार्वजनिक भएपछि यसले ठूलै तरङ्ग सिर्जना गरेको छ। यो तरङ्ग सिर्जना भएसँगै देउवा, प्रचण्ड र ओलीको यो भेटलाई निकै चासोको साथमा हेरिएको छ। देउवाले भर्खरै मात्रै ओलीलाई टेलिफोनमा बालुवाटार आउन निम्तो दिएका थिए। उनले समसामयिक विषयमा कुराकानी गर्नका लागि बोलाएका बुझिएको छ। देउवाको यो निम्तो मान्न ओली तयार भए, तर उनले देउवालाई एउटा शर्त भने राखे, यो छलफलमा माधव कुमार नेपाल सहभागी हुनुहुन्न। 29 असारको सर्वोच्चको फैसला आएपछि नेकपा एमाले अहिलेसम्म माधव कुमार नेपालको दल नेकपा एकीकृत समाजवादीलाई वैध भनेको छैन। यसअघि चितवनमा महाधिवेशन गर्दा समेत नेकपा एमाले अरू दललाई निम्तो गर्दा नेकपा एकीकृत पार्टीलाई बोलाएको थिएन। ओलीको यो शर्तलाई देउवाले स्वीकार गरेपछि उनी बालुवाटार जान तयार भएको एक नेताले बताएका छन्। भेटमा स्थानीय तहको निर्वाचन, एमसीसी लगायतका विषयमा छलफल भइरहेको बालुवाटार स्रोतले जानकारी दिएको छ। एमसीसीको विषयले राजनीति नै तताएका बेला देउवाले छलफलका लागि ओली प्रचण्डलाई बोलाएका हुन्। देउवा र प्रचण्डले एमसीसीलाई लेखेको पत्र आइतबार बिहान सार्वजनिक भएको थियो। सर्वोच्च अदालतको गत असार 28 गते परमादेशपछि कांग्रेस सभापति शेरबहादुर देउवा गठबन्धन सरकारको प्रधानमन्त्री भएसँगै ओली बालुवाटारबाट बालकोट पुगेका थिए। यस्तोमा ओली सत्तारूढ कांग्रेस सभापति समेत रहेका देउवा र सत्ता साझेदार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग वार्ताका लागि बालुवाटार छिरेका हुन्। आइतबार बिहान देउवा र प्रचण्ड बीच भएको वार्ताबाट ओलीलाई पनि बालुवाटार बोलाएर संवाद गर्ने सहमति भएको थियो। त्यही सहमति अनुसार तीन नेताहरू संवादमा जुटेका हुन्। ओलीले आफूसँगै महासचिव शङ्कर पोखरेललाई पनि बालुवाटार लगेका हुन्। काङ्ग्रेसबाट सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की पनि वार्तामा बसेका छन्। पाँच दलीय गठबन्धनले मोर्चाबन्दी गरेपछि प्रतिपक्षमा पुगेका ओली त्यही हैसियतमा बालुवाटार पुगेका हुन्। तीन नेताबीचको यो भेटमा भदौदेखि जारी संसदको गतिरोध अन्त्य, स्थानीय तह निर्वाचन मिति र अमेरिकी परियोजना एमसीसी बारे छलफल हुने अपेक्षा गरिएको छ। ओलीले शनिबार साँझ राष्ट्रपति विद्यादेवी भण्डारीलाई शीतल निवास पुगेर भेटेका थिए। त्यस भेटमा स्थानीय तह निर्वाचन मितिमा ढिलाइको बारेमा समेत कुराकानी भएको बताइएको छ। यसैबीच नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट अनुमोदन गर्न लिखित प्रतिबद्धता जनाएको विषयमा पार्टीमा गम्भीर छलफल गर्ने बताएका छन्। प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी सदनबाट अनुमोदन गर्न लिखित प्रतिबद्धता गरेको खुलेपछि शर्माले यस्तो प्रतिक्रिया दिएका हुन्। आफ्नो पार्टीमा सभापतिलाई जोडेर एमसीसी अनुमोदन गर्न लिखित प्रतिबद्धता नै भएको खुलेपछि यसबारे थप अध्ययन गरेर पार्टीको आगामी 27 माघमा बस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा छलफल गर्ने बताएका छन्। उता काङ्ग्रेसभित्र त्रिपक्षीय भिडन्त हुने भएको छ। केन्द्रीय तहको निर्देशन अनुसार नेपाली काङ्ग्रेस मकवानपुरको जिल्ला अधिवेशन अनिश्चितकालका लागि स्थगित भएको छ। अधिवेशनको मिति तय नभइसकेको अवस्था भए पनि मकवानपुरमा काङ्ग्रेसमा चुनावी सरगर्मी बढेको छ। जिल्लाको नेतृत्वका लागि उम्मेदवारी घोषणा गर्ने क्रम बढेसँगै काङ्ग्रेसमा मकवानपुरको नेतृत्व कसले गर्ला भन्ने विषयले अहिले चर्चा पाएको छ। यसअघि काङ्ग्रेस मकवानपुरको अधिवेशनको लागि दुई पटक मिति तोकिएको भए पनि अधिवेशन भने हुन सकेको थिएन। यति बेला काङ्ग्रेस मकवानपुरको जिम्मेवारी कार्यवाहक सभापति विष्णुप्रसाद लामिछानेले सम्हालिरहेका छन्। सभापति रहेका इन्द्रबहादुर बानिया बागमती प्रदेश सभापतिमा निर्वाचित भएपछि लामिछानेलाई कार्यवाहक सभापतिको जिम्मेवारीमा पदभार ग्रहण गराइएको थियो। नजिकै गरेको स्थानीय तह र संसदीय चुनावका कारण काङ्ग्रेसको जिल्ला अधिवेशन अझै अन्यलमा छ। स्थानीय तहको निर्वाचनपछि मात्र जिल्ला अधिवेशनको बहस पनि सुरु भएको छ। तैपनि आगामी नेतृत्वका लागि उम्मेदवारी घोषणा गर्ने र सम्पर्क कार्यालय खोल्ने काम भने धमाधम भइरहेका हुन्। काङ्ग्रेस मकवानपुरको नेतृत्वका लागि करिब आधा दर्जन जतिले आकांक्षा देखाएका छन्।
आन्तरिक प्रतिस्पर्धा भन्दा पनि सहमतिबाट नेतृत्व टुङ्ग्याउनु पर्ने भन्दै हाल कार्यवाहक सभापति लामिछानेले पनि सभापतिमा आकांक्षा व्यक्त गरेका छन्। निर्वाचन भएको खण्डमा भने उम्मेदवारीबारे तत्काल केही जानकारी गराइएको छैन। गत 2074 सालमा भएको प्रदेशसभा निर्वाचनमा मकवानपुरको निर्वाचन क्षेत्र नम्बर 1 को 2बाट प्रदेशसभा सदस्य पदका उम्मेद्वार अशोक साक्य पनि सभापति बन्ने लाइनमा छन्। गत 2074 सालमा भएको प्रदेशसभा निर्वाचनमा मकवानपुरको निर्वाचन क्षेत्र नम्बर 1 को 2बाट प्रदेशसभा सदस्य पदका लागि उम्मेद्वार अशोक साक्य पनि सभापति बन्ने लाइनमा छन्। सहमतिबाट नेतृत्व छानेको खण्डमा आफू पनि उम्मेद्वार रहेको उनी बताउँछन्। यद्यपि दुवैजनाले आधिकारिक रूपमा उम्मेदवारी घोषणा भने गरिसकेका छैनन्। दुवैजना काङ्ग्रेसको संस्थापन पक्ष निकट पनि मानिन्छन्। त्यस्तै गरी पार्टीको 13औं महाधिवेशन अन्तर्गत मकवानपुरको सभापतिको दौडमा बानिए र पूर्व सभापति रघुरमण न्यौपानेसँग प्रतिस्पर्धा गरेका प्रभात कुमार दाहाल पनि सभापतिको लाइनमा नै रहेका छन्। उनी काङ्ग्रेस नेता प्रकाशमान सिंह पक्षधर पनि हुन्। काङ्ग्रेस मकवानपुरको सभापतिका लागि हालका सचिव बुद्ध लामा, हेटौँडा उपमहानगरपालिका निवर्तमान सभापति आनन्दराम पराजुली र 2070को संविधान सभा निर्वाचनमा मकवानपुरको क्षेत्र नम्बर 1बाट उम्मेद्वार जयराम लामिछानेले उम्मेदवारी घोषणा गरिसकेका छन्। उनीहरूले सम्पर्क कार्यालय समेत स्थापना गरी कार्यकर्ता भेटघाट तथा चुनावी प्रचार प्रसार कार्यलाई तीव्रता दिइरहेका छन्। हालसम्मको अवस्था हेर्दा लामा, पराजुली र लामिछाने बीच सभापतिमा तीव्र प्रतिस्पर्धा हुने सम्भावना देखिन्छ। सभापति पराजुली र लामा संस्थापन पक्ष निकट हुन् भने लामिछाने संस्थापन इतर समूहका हुन्। काङ्ग्रेस मकवानपुरका सचिव लामाले गत मङ्सिरमा नै सभापति पदमा उम्मेदवारी घोषणा गरिसकेका हुन्। लामाले हेटौँडा 10 भीमसेन गल्लीमा सम्पर्क कार्यालय खोलेका छन्। यता महिनौदेखि जिल्ला सभापति पदका लागि उम्मेदवारी घोषणा गरेका पराजुलीले हेटौँडा 2 काङ्ग्रेस चोकमा सम्पर्क कार्यालय समेत खोलेका छन्। संस्थापन इतर पक्षको नेतृत्व गर्दै जिल्ला सभापति बन्ने दौडमा रहेका लामिछानेले भने गत बुधबार मात्र आधिकारिक रूपमा जिम्मेवारी घोषणासहित सम्पर्क कार्यालय स्थापना गरेका हुन्। चुनावी माहौल बढ्दै गर्दा लामिछाने भन्दा पराजुली र लामाको पार्टीमा बढी पकड रहेको कार्यकर्ताको भनाइ छ। तर लामिछानेको पनि जिल्लाको उत्तरी क्षेत्रमा बढी प्रभाव रहेको देखिन्छ। यता सरकारले रिक्त रहेका देशमा राजदूत नियुक्तिको तयारी थालिसकेको छ। यसका लागि प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धनमा आबद्ध 5 दलका नेताहरूसँग भागबण्डा अनुसार राजदूतका लागि नाम दिन भनिसकेका छन्। यसअघि काङ्ग्रेसले आफ्नो कोटाबाट भारत, बेलायत र अमेरिकाको लागि राजदूत नियुक्ति गरिसकेको छ। सरकारले भारतमा डाक्टर शङ्कर शर्मा, बेलायतका लागि ज्ञानचन्द्र आचार्यलाई र अमेरिकाका लागि श्रीधर खत्रीलाई नियुक्ति गरिसकेको छ। उनीहरूको संसदीय सुनवाई पनि सम्पन्न भइसकेको छ। 5 दलीय भागबण्डा अनुसार चीनको राजदूत भने नेकपा माओवादी केन्द्रको कोटामा परेको छ। माओवादीले चीनको लागि नेपाली राजदूतमा कसलाई पठाउने भनेर आन्तरिक तयारी गरिसकेको छैन। तर सभामुख अग्निप्रसाद सापकोटाले भने आफ्नो छोरा रूपक सापकोटालाई चीनको राजदूत बनाउनको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल मार्फत लबिङ गरिरहेका छन्। चीनको रेनमिन विश्वविद्यालयबाट भू राजनीतिक विषयमा विद्यावारिधि गरेका रूपकले यसपटक चीनको राजदूत बनाउनका लागि भित्रभित्रै लबिङ गरेका छन्। सापकोटाले गत कार्तिक 7 गते परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको उपकार्यकारी निर्देशकबाट राजीनामा गरेका छन्। पछिल्लो समय सभामुख सापकोटा एमसीसीको कारण चर्चामा रहेका छन्। उनले आफू मर्न तयार रहेको तर एमसीसी अघि बढाउन नदिने भनेर भनिरहेका छन्। एमसीसीको विषयमा सभामुख सापकोटा सकारात्मक नभएपछि प्रधानमन्त्री देउवाले पनि छोरालाई राजदूत नबनाउने अडान लिएका छन्। राजदूत नियुक्तिको विषयमा प्रचण्डले रूपकको नाम चीनको लागि प्रस्ताव गर्दा देउवा सकारात्मक नसुनेको माओवादी केन्द्रका नेताहरूको दावी छ। यस्तै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले 6 महिना अघि गरेको यो आकलनभन्दा फरक स्थिति अहिले पनि देखिएको छैन। त्यसैले अहिले पनि अध्यक्ष प्रचण्डले बारम्बार सोही किसिमको अभिव्यक्ति दिन छाडेका छैनन्। यो स्वाभाविकै हो कि आफ्नो नेतृत्वको सरकार हटाउन बनेको गठबन्धन र उक्त गठबन्धन मार्फत बनेको सरकारप्रति नेकपा एमालेको दृष्टिकोण सकारात्मक छैन। त्यसैले उसले लगातार संसद चल्न नदिएर होस् वा एमसीसीमा मौनता साधेर किन नहोस् सत्ता गठबन्धन टुटाउने र सरकारलाई असफल पार्ने घोषित प्रयास गरेको छ। प्रचण्डले जस्तै गठबन्धनका अन्य नेताहरू पनि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति मिलेर गठबन्धन भत्काउन चाहिरहेको भन्दै सशङ्कित बनेका छन्। उनीहरूका बारम्बार आउने अभिव्यक्तिले सत्ता गठबन्धन भत्काउन प्रयास भइरहेको भन्नेतर्फ सङ्केत गर्दछ। यता गठबन्धन टुटाउन एमालेको बाध्यता बनेको छ। विश्लेषकहरूका अनुसार चुनावको मुखमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सत्तारूढ गठबन्धन फुटाउन आफ्नो सबै शक्ति प्रयोग गर्न खोज्नु स्वाभाविकै हो। तथापि यो गठबन्धन टुट्ने वा रहने सरकारकै क्रियाकलापमा भर पर्ने देखिन्छ। ओलीको अर्जुन दृष्टि आगामी जेठ 4मा स्थानीय तहको निर्वाचन हुँदैछ। अघिल्लो चुनावमा झन्डै एक्लै 45% स्थानीय तहमा प्रतिनिधि जितेका एमालेलाई अबको चुनावमा पनि त्यही हैसियत कायमै राख्नुपर्ने बाध्यता छ। आफ्नो पार्टीबाट अलग भएर फरक पार्टी गठन गरेका माधव नेपाल र आफ्नो सरकार हटाएर काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार बनाउँदा पनि आफ्नो शक्ति कमजोर नभएको स्थानीय चुनावबाट एमालेलाई पुष्टि गर्नुपर्ने अर्को बाध्यता समेत छ।